तिम्रो गिभन के छ? ए is to be हैन, ए र बी को रेसियो चाहिँ के छ? 2:3 छ। अनि ए र सी को रेसियो चाहिँ 4:5 छ। अब हामीलाई निकाल्नु छ चाहिँ बी is to C चाहिँ कति भनेर निकाल्नु छ हैन। ल अब यसको एन्सर चाहिँ कसरी गर्ने भन्दाखेरि अब यसो हेर हैन, तिमीले क्वेसन यहाँ हेर, यहाँ के छ? बी र सी चाहिँ हामीलाई निकाल्नु छ भने कमन के छ त? ए कमन छ नि त। भनेपछि के गर्ने त? पहिला चाहिँ हामीले दुइटै गिभनलाई चाहिँ के गर्ने त? ए को टर्ममा लेख के। अब ए is to be भनेको के हो त? ए बाई बी हो हैन। अब यहाँ अगाडि अरहरू चाहिँ लेख्न नबिर्स। A by B is equal to 2/3 भयो। अब ए को टर्ममा लेख, त्यो भनेको के हो त? ए is, अब बीलाई उता लैजाने के, बीलाई यहाँ मल्टिप्लाई 2 by 3 into be भयो कि नै, 2 by 2 b by 3 भयो कि। अब यो ए को टर्ममा लेख्दाखेरि त्यस्तै गरी अब अर्को लेख, ए is to C भनेको के हो? 4:5। अब यो चाहिँ इक्वेसन 1 भनेर लेख हैन। अनि अब अर्को साइड, अब अर्को ए बाई सी भनेको के हो त? 4:5। अब यो भनेको के हो? A upon C is equal to 4 upon 5 हो। त्यो भनेको फेरि के हो त? अर अब एको टर्ममा लेख त्यो पनि A is equal to 4/5 C. Okay, अब यो भनेको के हो त? I equation 2 भयो। Now from equation 1 and 2, from equation 1 and 2 we get के? अब हेर इक्वेसन 1 मा के छ? 2b by 3 छ is equal to, किन is equal to गरेको भन्दाखेरि अहिले म सिकाउँछु है, 4c by 5। अब यो दुइटै टर्म ए हो नि त। अब यो ए दुइटै ए त के हुन्छ? इक्वल भयो नि त। ओके, बुझ्यौ? यहाँ दुइटा ए भएपछि त्यो ए ए त इक्वल भयो नि त। त्यही भएर अब हामी दुइटै चाहिँ इक्वल गर्न सक्यौँ कि यहाँ त्यो दुइटा इक्वेसनको आधारमा। ओके, now or अब के भयो? बी बाई सी निकाल्नु छ हामीलाई। त्यो भनेको के हो त? अब बीलाई, बीको यो दुइटा टर्मलाई यता साइडमा अनि यो चाहिँ यता साइडमा, तर फेरि सिधा लेख्ने होइन, क्रस मल्टिप्लिकेसन गर्ने। अब यो बच्चैदेखि गरे हो क्रस मल्टिप्लिकेसन, त्यहाँ चाहिँ नबिगार। अब बीमा 2 यहाँ माथि छ भनेपछि यहाँ तल भयो, 3 यहाँ आयो होइन। त्यस्तै गरी अब सीलाई चाहिँ तल लग्यो तिमीले होइन, 4/5 त त्यही लेखेको छ नि त, भनेपछि के गर, 4/5 चाहिँ त्यही राखिराख होइन। अब के भयो त? सी चाहिँ यहाँ तल गयो। अब यहाँ इन्टु बीको 3मा मुनि छ, माथि आयो, 3/2 or B by C is equal to के भयो? 2 6/5। देयरफोर के भयो त? B is to C is equal to 6:5 भयो एन्सर। त्यस्तै गरी अब सी is to be भनेर निकाल भन्यो भने के गर्ने त तिमीले? अब के गर्ने त? सिधै के थियो माथि? हो, यही इक्वेसनमा हेर, सी is to be निकाल भनेको भए के हुन्छ क्वेसनले? अब हाम्रो एन्सर चाहिँ यो है, यो यतिमा मैले जस्ट तिमीलाई एक्स्ट्रा सिकाएको। अब यहाँ हेर, सी is to be भन भने फेरि अब सी बाई बी निकाल्ने के। त्यो भनेको अब तिमीले यो सीलाई चाहिँ यहाँ लगेर राख, ए उल्टो भयो, अब बीलाई चाहिँ यहाँ लगेर राख्नु पऱ्यो कि, बीलाई यहाँ लगेर राख्नु पऱ्यो। अब त्यो भनेको के हो? 2/3 इन्टु अब 5/4 आयो, अनि सी जस्ताको जस्तै थियो, बी चाहिँ अर्को साइडबाट यता आयो, सी बाई बी। अब त्यो भनेको के भयो त? Therefore C by B is equal to 5 2, यो टूले यो यहाँ माथि गयो, 5/6 आयो। Therefore C is to B is equal to 5:6 आउँथ्यो क्या एन्सर, उल्टो भयो क्या ठ्याक्कै। अब क्वेसनले चाहिँ बी बाई सी भनेको, त्यही भएर यो बी बाई सी गर्ने, यो एन्सर बुझ्यो?
बुझेको छैन भने सोध्ने।